विवादको साटो मेलमिलापको बाटो। नमस्कार। न्यायमा पहुँच र महिला अधिकार प्रवर्धनका लागि रेडियो कार्यक्रम न्यायिक आवाजमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। न्यायमा पहुँच र महिला अधिकार प्रवर्धनका लागि रेडियो कार्यक्रम न्यायिक आवाज तपाईँले सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्जबाट हरेक हप्ताको शनिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। यसको पुनः प्रसारण हरेक हप्ताको सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रामेछाप जिल्लाको लिखुतामाकोशी गाउँपालिकाको न्यायिक समितिसँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुपले तयार पारेको हो। कार्यक्रममा लिखुतामाकोशी गाउँपालिकाको न्यायिक समितिले स्थानीय तहमा न्याय सम्पादनका लागि गर्दै आएको काम, विवाद समाधानका अभ्यास तथा महिला अधिकार प्रवर्धनका लागि गाउँपालिकाले सञ्चालन गरिरहेका कार्यक्रमहरूलाई मुख्य विषयवस्तुका रूपमा समेटिनेछ। यस कार्यक्रम मार्फत स्थानीय स्तरमै न्यायमा पहुँच, महिला सशक्तिकरण र सामाजिक न्याय प्रवर्धनका प्रयासबारे आम नागरिकलाई जानकारी गराउने लक्ष्य राखिएको छ। नेपाली जनताको लामो त्याग, तपस्या र बलिदानबाट लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था स्थापना भई कार्यान्वयनमा छ। नेपालको लोकतन्त्र विश्वकै समावेशी लोकतन्त्र मध्ये एक मानिन्छ। समावेशी लोकतन्त्रमा सबैको सम्मान र आवाज सुन्ने अधिकार सुनिश्चित हुनुपर्छ। महिला, दलित, जनजाति तथा सीमान्तकृत समुदायका आवाज दबिन हुँदैन। न्यायमा सबैको समान पहुँच हुनुपर्छ। रेडियो कार्यक्रम न्यायिक आवाज नागरिकको न्यायमा पहुँच विस्तार गर्ने, आवाजविहीनको आवाज बन्ने र दबिएका आवाजलाई सार्वजनिक गर्ने अभियान पनि हो। रेडियो कार्यक्रम न्यायिक आवाजको आज 21औं अंक हो। आजको कार्यक्रममा रामेछापको लिखुतामाकोशी गाउँपालिकाको न्यायिक समितिको वडा तहमा रहेका मेलमिलाप केन्द्रहरूको अनुगमन तथा निरीक्षण कार्यक्रममा केन्द्रित भई तयार पारिएको रेडियो सामग्री र कार्यक्रमको अन्त्यमा रामेछापको लिखुतामाकोशी गाउँपालिकाको विभिन्न वडाहरूमा रहेका मेलमिलाप केन्द्रका संयोजक तथा मेलमिलापकर्ताहरूको अनुभव प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको लिखुतामाकोशी गाउँपालिकामा वडा तहका मेलमिलाप केन्द्रहरूको सेवा प्रवाह, भौतिक अवस्था र अभिलेख व्यवस्थापनको अनुगमन गरिएको छ। न्यायिक समितिको सक्रियतासँगै मेलमिलाप केन्द्रलाई अझै प्रभावकारी बनाउने उद्देश्यले गरिएको यो अनुगमनपछि सरकारवाला बीच महत्वपूर्ण छलफल समेत सम्पन्न भएको छ। हालसम्म वडा नम्बर 1, 2, 3, 6 र 7 का मेलमिलाप केन्द्रहरूको अनुगमन तथा निरीक्षण भएको गाउँपालिकाको न्यायिक समितिले जनाएको छ। कार्यक्रम न्यायिक आवाजमा अब सुनौ रामेछापको लिखुतामाकोशी गाउँपालिकाको न्यायिक समितिको वडा तहमा रहेको मेलमिलाप केन्द्रहरूको अनुगमन तथा निरीक्षण कार्यक्रममा केन्द्रित भई हाम्रा सहकर्मी शङ्कर परुवालले तयार पार्नु भएको यो रेडियो सामग्री।
रामेछापको लिखुतामाकोशी गाउँपालिकाको न्यायिक समितिले वडा तहमा रहेका मेलमिलाप केन्द्रहरूको अनुगमन तथा निरीक्षण गरेको छ। न्यायिक समितिको चालु आर्थिक वर्ष 82-83 को नीति कार्यक्रम अनुसार गाउँपालिकाभित्रका मेलमिलाप केन्द्रहरूको सेवा प्रवाहको अवस्था, अभिलेख व्यवस्थापन, मेलमिलाप कक्षको स्थिति तथा भौतिक पूर्वाधार लगायतका विषयमा विस्तृतमा अनुगमन गरेको हो। अनुगमनका क्रममा देखेका समस्याको पहिचान गर्दै सम्बन्धित वडा कार्यालय र मेलमिलापकर्तासँग समन्वय गरी सुधार गर्ने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको न्यायिक समितिले जनाएको छ। गाउँपालिकाकी उपाध्यक्ष तथा न्यायिक समिति संयोजक दिपा पाखरिनको नेतृत्वमा सम्पन्न अनुगमनमा वडा अध्यक्ष, वडा सदस्य तथा मेलमिलापकर्ताहरूको उपस्थिति रहेको थियो। सातवटा वडा रहेको लिखुतामाकोशी गाउँपालिकामा हालसम्म वडा नम्बर 1, 2, 3, 6 र 7 का मेलमिलाप केन्द्रहरूमा अनुगमन गरिएको छ। सातवटा वडा रहेको लिखुतामाकोशी गाउँपालिकामा हालसम्म वडा नम्बर 1, 2, 3, 6 र 7 का मेलमिलाप केन्द्रहरूको अनुगमन सम्पन्न भएको न्यायिक समिति सहजकर्ता सुमित्रा लामाले जानकारी गराउनुभयो। उहाँका अनुसार केन्द्रहरूले न्यायिक समितिबाट प्राप्त सामग्रीको प्रभावकारी उपयोग गर्दै विवाद समाधानमा उल्लेखनीय काम गरिरहेका छन्। न्यायिक समितिले उपलब्ध गराएका सामग्रीहरूको मेलमिलाप केन्द्रले राम्रो सदुपयोग गरिरहेको पाइएको र यसले विवाद समाधान प्रक्रियालाई झन सहज बनाएको पाइएको उहाँले बताउनुभयो।
लिखुतामाकोशी गाउँपालिकाको न्यायिक समिति मार्फत अहिले 2082-83 को कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा हामीले लिखुतामाकोशी गाउँपालिकाको सातवटै वडामा रहेको मेलमिलाप केन्द्र अनुगमनको कार्यक्रम राखेका छौँ। यो कार्यक्रम किन भन्दाखेरि मेलमिलाप केन्द्र व्यवस्थापन कसरी भइरहेको छ, वडाबाट कस्तो सहयोग भएको छ र आगामी दिनमा कसरी चाहिँ अझ व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरालाई मध्यनजर गरेर यो अनुगमन कार्यक्रम राखेका छौँ। हामीले लगभग 4-5वटा मेलमिलाप केन्द्र अनुगमन गरिसकेका छौँ। त्यस क्रममा हामीले केही वडामा एकदमै व्यवस्थापन राम्रो देख्यौँ भने केही वडामा अलि व्यवस्थापन गर्नुपर्ने देख्यौँ।
वडा नम्बर 1 देखि नै कुरा गरौँ। वडा नम्बर 1मा नम्बर दुर्गाउँ रहेको छ। त्यसमा वडा भवनको मास्लो अब हलमा व्यवस्थापन गरिएको छ, जसमा अलि भवनको कोठाहरू पर्याप्त नभएको कारणले छुट्टै कार्यकक्षाको व्यवस्थापन गर्न नसकिए तापनि एउटा हलमा नै छलफलको लागि स्थान छुट्याइएको रहेछ। त्यसमा नै हाम्रो मेलमिलापकर्ताहरूले त्यहाँ आएका विवादहरू छलफल गर्नुभएको हामीले अनुगमनबाट थाहा पायौँ। त्यसै गरी वडाबाट पनि अब वडा अध्यक्ष, वडाको कर्मचारीहरूबाट पनि सहयोग रहेको हामीले पायौँ र न्यायिक समितिबाट उपलब्ध गराइएका फर्निचरहरू त्यहाँ राखेर चाहिँ प्रयोग भइरहेको र त्यसको सदुपयोग भएको पनि हामीले पायौँ। र अब बाँकी केही अपुग फाइलहरू र त्यहाँ अपुग केही सामग्रीहरू उहाँहरूले यो पुगेन भनेर माग गर्नुभएको छ, त्यो अवश्य पनि न्यायिक समितिको तर्फबाट उपलब्ध गराइने नै छ। त्यसै गरी अन्य वडा नम्बर 2मा त एकदमै राम्रो व्यवस्थापन भएको रहेछ। वडा नम्बर 2मा वडा कार्यालय पनि बनिसकेको हिसाबले त्यहाँ चाहिँ मेलमिलाप केन्द्रको लागि छुट्टै कार्यकक्षाको व्यवस्थापन पनि गरिएको रहेछ र एकदमै राम्रो व्यवस्थापन, फर्निचर सामग्रीहरू, छलफल गर्नको लागि स्थान, त्यसै गरी फाइलहरूको व्यवस्थापन पनि एकदमै राम्रो रहेको रहेछ र त्यहाँका कर्मचारीहरूले पनि मेलमिलाप केन्द्रलाई आवश्यक परेको खण्डमा सहयोग गर्नुभएको हाम्रो मेलमिलापकर्ताहरूले जानकारी गराउनु भएको छ र केही अपुग सामग्रीहरू उहाँहरूलाई आवश्यक परेको सामग्रीहरू न्यायिक समिति मार्फत माग गरेर हामी परिपूर्ति गर्ने नै छौँ र त्यो कार्यक्रम हामीले राखेका छौँ। त्यसै गरी वडा नम्बर 3मा अहिले वडा भवन बनि नसकेको अवस्थामा स्वास्थ्य चौकीको भवनमा नै वडा कार्यालय रहेको हिसाबले त्यहाँ जुन कार्यालय सञ्चालन भइरहेको छ त्यसरी नै हाम्रो मेलमिलाप केन्द्रको कार्यक्रमहरू अथवा त्यहाँ केही विवादहरू आए भने अब हलमा नै छलफल गराउने गरिएको रहेछ। त्यसमा चाहिँ छुट्टै कार्यकक्षा छुट्याएको नभए तापनि त्यहाँको कर्मचारी वडा अध्यक्षले पनि एकदमै सहयोग गरेको हामीले अनुगमनबाट पायौँ र न्यायिक समितिको तर्फबाट दिएको फर्निचरहरूको पनि एकदमै सदुपयोग भएको र फाइलहरू पनि व्यवस्थापन गरिएको हामीले देख्यौँ र केही कमी कमजोरी रहेको ठाउँमा हामीले त्यसलाई सुधार्नु र सुधार्नुपर्छ र त्यसको लागि न्यायिक समितिको तर्फबाट के गर्नुपर्छ भन्ने खालको कुरा राखेर सुझावहरू पनि सङ्कलन गऱ्यौँ। त्यसै गरी हामीले वडा नम्बर 7मा पनि अनुगमन गऱ्यौँ। वडा नम्बर 7मा पनि पूर्ण रूपमा भवन फिनिसिङ नभइसकेको अवस्थामा त्यहाँ पनि एउटा हलमा नै व्यवस्थापन गरिएको हामीले पायौँ र वडाबाट अब पूर्ण रूपमा कार्यालय बनिसकेपछि छुट्टै एउटा कोठा मेलमिलाप केन्द्रलाई उपलब्ध गराउने भनेर त्यहाँका कर्मचारी जनप्रतिनिधिहरूले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ र त्यहाँ आएका विवादहरू समाधानको लागि उहाँहरूले पूर्ण रूपमा सहयोग पनि गर्नुभएको रहेछ। र मेलमिलापकर्ताहरू अब प्रायःजसो तालिम लिएर गाउँमा नबस्ने र रोजगारीको सिलसिलामा बाहिर जानुपर्ने बाध्यताले पनि पर्याप्त मात्रामा वडाहरूमा चाहिँ मेलमिलापकर्ताहरू त्यति नबस्ने र सक्रिय रूपमा लागि नपर्ने समस्या पनि देखियो। यसको लागि अब आगामी दिनहरूमा कसरी गाउँमा नै भएका व्यक्तिहरूलाई परिचालित गर्ने र कसरी दिगोपना गर्ने भन्ने कुरा पनि जुन कुरा पनि उठेको छ त्यस कुरालाई पनि मध्यनजर अवश्य पनि गर्ने नै छ। त्यसै गरी वडा नम्बर 6मा पनि अनुगमन गर्ने क्रममा वडा नम्बर 6मा भवन बन्दै गरेको अवस्थामा अहिले आएका विवादहरू आवश्यकताको आधारमा भवनको एउटा ठाउँ लिएर मा त्यहाँ चाहिँ अब छलफल गर्ने पायौँ र त्यहाँ दिएका सामग्रीहरू पनि सदुपयोग भइरहेको, त्यसै गरी अपुग सामग्रीहरू न्यायिक समितिबाट उपलब्ध गराउनुपर्छ भनेर त्यहाँका मेलमिलापकर्ताहरूले माग गर्नुभएको छ। त्यही अनुसार आगामी दिनमा हामीले त्यस कार्यक्रमलाई पनि निरन्तरता दिनेछौँ। त्यसै गरी वडाबाट जनप्रतिनिधिहरूले पनि वडामा आएका विवादहरू समाधानको लागि चाहिँ सहयोग नै गरिरहनु भएको हामीले देख्यौँ। त्यसै गरी हामीले अब बाँकी रहेका वडाहरूमा पनि अनुगमन गर्ने र कमी कमजोरी के छ त्यसलाई सुधार गर्दै लैजानुपर्छ भनेर हामी सुझाव पनि सङ्कलन गर्छौँ र त्यही अनुसार आगामी वर्षको कार्यक्रम हामीले बनाउने न्यायिक समितिको जुन लक्ष्य उद्देश्य रहेको छ त्यही अनुसार हामीले मेलमिलाप केन्द्रलाई चाहिँ अझ राम्रो व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर त्यो आगामी दिनमा अवश्य पनि त्यो कार्यक्रमहरू राख्ने नै छ। अहिले तत्कालको लागि लगभग मेलमिलाप केन्द्रहरूलाई सामान्य रूपमा व्यवस्थापन नै भइरहेको र उत्कृष्ट व्यवस्थापनको लागि चाहिँ भवन सबै वडामा भवन बनिसकेर नै त्यतिखेर चाहिँ अब उत्कृष्ट व्यवस्थापनको लागि हामीले पहल गर्छौँ। उहाँहरूले एउटा कार्यकक्ष पनि उपलब्ध गराउनुपर्छ भन्ने एउटा हामीले न्यायिक समितिको तर्फबाट वडालाई परिपत्र पनि गर्छौँ। उहाँहरूले छुट्टै कार्यकक्ष भइसकेपछि उहाँहरूको जुन सामग्रीहरू राख्नको लागि, फाइलहरू राख्नको लागि सहज हुनेछ र यो कुरालाई हामीले मध्यनजर गर्ने नै छौँ र आगामी दिनहरूमा पनि मेलमिलाप केन्द्रलाई न्यायिक समितिको तर्फबाट हुने समस्याहरू समाधानको लागि हुने जुन सहयोग छँदैछ र बाँकी रहेको वडाहरूमा पनि अब अनुगमन गरेर त्यसको वस्तुस्थिति हामीले सङ्कलन गरेर आगामी दिनमा चाहिँ नीति कार्यक्रममा चाहिँ राख्ने न्यायिक समितिको योजना रहेको छ।
अनुगमनपछि आयोजित छलफल कार्यक्रममा न्यायिक समिति सदस्य बलबहादुर सार्कीले वडा तहका मेलमिलापकर्तालाई दिएको तालिम प्रभावकारी बनेको बताउनुभयो। उहाँका अनुसार तालिमका क्रममा वितरण गरिएको सारथी पुस्तकले समेत विवाद समाधान प्रक्रियामा महत्त्वपूर्ण सहयोग पुर्याएको छ। उहाँका अनुसार तालिमका क्रममा वितरण गरिएको सारथी पुस्तकले समेत विवाद समाधान प्रक्रियामा महत्त्वपूर्ण सहयोग पुर्याएको छ। उहाँले मेलमिलाप केन्द्रलाई थप बलियो बनाउनका लागि आवश्यक सामग्री तथा तालिमको पालिकाबाट व्यवस्थापन गर्न पहल गर्न प्रतिबद्धता जनाउनुभयो। उहाँले मेलमिलाप केन्द्रलाई थप बलियो बनाउनका लागि आवश्यक सामग्री तथा तालिमको पालिकाबाट व्यवस्थापन गर्न पहल गर्ने प्रतिबद्धता समेत जनाउनुभयो।
र यो आज अनुगमन र 7 नम्बर वार्डको मेलमिलाप केन्द्रसँग सम्बन्धित भएर यहाँ हामीले केही कुराहरू अनुगमन आउँदाखेरि देखिएका पाइएका कुराहरू स्वयं मेलमिलाप केन्द्रका सदस्यले भनिसक्नु भएको छ। लिखु तामाकोशी न्याय समिति कार्यालयको सामनेमै यी समस्याहरू छन् भन्ने कुराहरू राखिसक्नु भएको छ। र खेर हामी लिखु तामाकोशीको न्याय समिति प्रशासन नै भवनै नभएको कारणले अहिले हामीलाई त्यो अहिले जटिलता छ र लिखु तामाकोशी न्याय समिति बस्ने कार्यालय नै भाडामा अव्यवस्थित भएका कारणले पनि हामी अरू न्याय समितिले स्थानीय मेलमिलाप केन्द्रलाई व्यवस्थित गर्नलाई अलि हामीलाई पनि अलि समस्या छ र कतिपय यो पहिलाकै न्याय समितिले पनि व्यवस्था नगरेको त्यो मिलाउँदाखेरि नै हाम्रो लगभग 4 वर्षको समय बितिसकेको छ र बितिसकेको हुँदाखेरि र अहिले हामीले यो वार्डपालिका भवन चाहिँ निर्माण भइरहेको अवस्थामा केही चाहिँ बन्नलाई तयारी भएको अवस्था छ र अन्तिममा यहाँ हाम्रो चाहिँ कार्यालय व्यवस्थित वार्ड कार्यालयले दिन्छ र चाहिँ त्यो र सबै त्यो न्याय समितिको र मेलमिलाप केन्द्रले त्यसको व्यवस्थापन दराज त्यसका लाग्ने त्यहाँका कानुनी आधारभूत जो हाम्रो स्थानीयको 22वटा न्याय समितिका जो अधिकारहरू चाहिँ कार्यक्षेत्रहरूका चाहिँ न्यायावलीहरू र अहिले एउटा हामीले सायद व्यवस्थित नभएर यहाँको गुनासो आइरहेको कुरा छ। हामीले एउटा सारथी भन्ने किताब हामीले चाहिँ उपलब्ध गराएका छौँ। त्यो सारथीले सबै कुराहरूको त्यहाँ स्थानीय सञ्चालन ऐन 74लाई पनि त्यहाँ खुलेको छ र त्यो सारथी भन्ने बुकबाट चाहिँ हामीले न्याय कसरी गर्ने, 22वटा चाहिँ स्थानीय अधिकार र कार्यक्षेत्रभित्रका सबै कुराहरू र हामीले निवेदन दिने, त्यहाँदेखि पेस्की फसल गर्ने सारा कुरो चाहिँ तारिक प्रजा तोक्नेदेखि चाहिँ सबै नमुना हाम्रै त्यही किताबमा चाहिँ हामीले उपलब्ध गराएका छौँ। सायद हुनसक्छ यो 7 नम्बर वार्डमा यहाँनिर हाम्रो कार्यालय व्यवस्थित नभएर अलि अस्पष्टता देखिएको छ। त्यो स्पष्ट गर्नको लागि यहाँहरूलाई म जानकारी गराउँछु र सबै हाम्रो सारथी भन्ने किताबले चाहिँ असाध्यै राम्रोसँगले हाम्रो 22वटा अधिकारभित्र मेलमिलाप कसरी गर्ने, निवेदन कसरी ल्याउने, दर्ता कसरी गर्ने र त्यसलाई मेलमिलाप कसरी गराउने भन्ने कुरा प्रष्ट अधिवक्ताहरूले चाहिँ राम्रोसँगले लेखेको हामीसँग बुकलेट छ। त्यो हेर्दाखेरि चाहिँ सबै कुरो यहाँ हामीले सायद तालिम गर्ने साथीहरूलाई एकवटा बुकलेट दिएका छौँ र नहुने पनि हामी कार्यालयमा राख्नलाई त्यहाँ उपलब्ध गराउनेछौँ र त्यसबाट हेरेर तपाईँहरूले यो मेलमिलाप गराउनुहुनेछ। र यो मेलमिलाप अहिलेसम्म हामी अनुगमन गर्दै जाँदाखेरि अहिले हामीले न्याय समितिमा त्यो निवेदन दर्ता गर्ने, 200 रुपियाँ लिनेदेखि लिएर चाहिँ ती सबै कुरा कानुनी रूपले भएको कारणले पनि सानातिना चाहिँ उजुरीहरू अलि कम भएको हो कि भन्ने हामीले चाहिँ महसुस गरेका छौँ। त्यसो हुनाले उहाँहरूलाई दर्ता गर्ने र यो स्थानीय मेलमिलापमा थोरै कुराहरू उहाँहरू पुरानो ढङ्गले आउने चाहिँ अलिक कम भएको देखिन्छ र त्यसो भएको हुनाले हामीले यो स्थानीय न्याय समितिलाई जिल्ला अदालतले अनुगमन गर्दाखेरि दर्ता गरेको कागजी सबै कुरा उहाँहरूले चाहिँ हामीलाई अनुगमनमा डकुमेन्ट हेर्ने हुनाले हामी एउटा स्थानीय कानुन अनुसार र जिल्ला अदालतको श्रीमानले तोके देखाए अनुसार हामीले काम गर्नुपर्ने, स्थानीय यो पनि पहिलो खुड्किलोको अदालतै भएको कारणले हामी नीतिगत त्यसरी जानुपर्ने र फेरि यहाँका कतिपय निवेदन दिन आउनेहरूले चाहिँ पुरानै ढङ्गमा पञ्चायती शैलीले भद्र भलाद्मी सबै बसेर जता भए पनि न्याय बोल्ने र त्यस्तो होइन, व्यवस्थित ढङ्गले अदालत भएको कारणले त्यसको शाखा मेलमिलाप केन्द्र भएपछि त्यो व्यवस्थित गर्नुपर्छ भन्ने हाम्रो माथिको निर्देशन र कानुनी उपचार त्यसरी गर्नुपर्छ भन्ने कुरो हामीलाई तालिम प्राप्त भएको र हाम्रो जिल्ला न्यायाधीश मान्यज्यूले चाहिँ हामीलाई चाहिँ त्यो भन्नुभएको छ श्रीमानले र हामीले त्यो ढङ्गले चलाउँदाखेरि उजुरीको चाप धेरै हाम्रो स्थानीय मेलमिलाप केन्द्रमा कम आएको पाइन्छ।
मेलमिलाप केन्द्रका संयोजक तथा मेलमिलापकर्ताहरूले आफूहरूले न्यायिक समितिले प्रदान गरेको जिम्मेवारी अनुसार काम गरिरहेको बताउनुभयो। विशेष गरी जग्गा तथा सीमा सम्बन्धी विवाद बढी आउने भएकाले त्यस्ता विषय समाधानका लागि थप तयारी र स्रोत आवश्यक रहेको मेलमिलाप संयोजक तथा मेलमिलापकर्ताहरूले माग गरेका छन्। विशेष गरी जग्गा तथा सीमा सम्बन्धी विवाद बढी आउने भएकाले त्यस्ता विषय समाधानका लागि थप तयारी र स्रोतको आवश्यक रहेको मेलमिलाप संयोजक तथा मेलमिलापकर्ताहरूको माग छ।
मेरो नाम मानबहादुर खड्का, मेलमिलाप सहजकर्ता, वार्ड नम्बर 7।
हजुर, वडा नम्बर 7।
अब हाम्रो खास कार्यालय चाहिँ अब अहिले व्यवस्थापन भएको छैन। यही वडामा नै व्यवस्थापन हुने कुराहरू चाहिँ भइराखेकै छ। हाम्रो यहाँ भवन तयार नभएको माथिबाट गर्ने भन्ने कुरो भएको छ।
यो
अब हामीले सामान्यतया अब विवादहरू आइसकेपछि यहीँ बसेर यही वडाको अब यो खुल्ला यतै क्षेत्रमा बसेर अब हामी मेलमिलाप गराउने प्रयत्न गर्छौँ। अब यहाँ मेलमिलाप गराउन नसकेको अब हामीले पालिकामै जानकारी गराउने अब हाम्रो संयोजक मार्फत पठाउने गरेकै छौँ। अब यहाँ सामान्यतया अब सामग्रीहरूको पनि अभाव छ। अब किन भन्दाखेरि अब हामीसँग पनि हुँदैन, कोही बेला अब यहाँ चाहिने आवश्यकीय सामग्रीहरूको अभावले पनि हामीलाई अप्ठ्यारो बनाएको हुन्छ। अब पानीको ऊ हुन्छ, त्यस्तै अब यहाँ लेटर प्याडहरूको व्यवस्थापन हुन सकेका छैन। अनि अब कागजातहरू छैनन्, अब बस्ने फर्निचरहरूको अभाव छ, अब राख्ने सामानहरू अब फेरि सुरक्षित गर्ने दराजहरूको पनि अभाव छ। यो चाहिँ अब हामी चाहिँ अब पालिकाकै मार्फत अब मेलमिलाप अब स्टेसनरी सामग्री र अब फर्निचरको मात्रै हो। अब दराज चाहिँ आएको रहेछ, अब मैले पनि थाहा नभएको हो। त्यसैले गर्दा अरू कुराहरू त राम्रै छ। अब पालिकाले अब अरू कुराहरूमा समयमा तपाईँहरूले निगरानी नै गरेको छ, जानकारी नै गराउनु भएको छ हामीलाई।
हल भनेपछि।
अब कसरी परिचालित हुने भनेर पनि अब समयमा तालिम गोष्ठी भ्रमणहरू पनि गराउनु भएको छ। यसमा धेरै मेलमिलाप केन्द्रलाई धन्यवाद। अरू कुराहरू चाहिँ अब अझ वडामै आएर केही कुराहरू चाहिँ अहिले नयाँ व्यवहारिक कानुनहरू पनि वडामै बसेर केही यसो परामर्श दिने काम भयो अझ राम्रो हुन्छ। त्यो कुराहरूको पनि अभाव हुन्छ, समय अनुकूल ऐन कानुनहरूमा फेरबदल भइराखेको हुन्छ, त्यो कुराहरूको कमी कमजोरी हुन्छ। त्यसलाई पनि तपाईँहरूले मेलमिलापले वडामा कम्तीमा पनि वर्षमा 2 दिन 1 दिनको चाहिँ कार्यक्रम राखेर कानुनी परामर्श दियो भने अझ हामीलाई यो वडाभित्र रहेका मेलमिलापहरू गराउन अप्ठ्यारा सप्ठ्यारा सामान्य माथि नपुगे पनि यहीँबाट मिलाउने कतिवटा कुराहरू हुन्छन्। अब सबै पहुँचले पालिकामै पुग्छन्, निवेदनै दिन्छन् भन्ने हुँदैन। कतिवटा चाहिँ बाहिरै बसेर पनि हामीले मिलाइदिनु पर्ने हुन्छ। किन भन्दा सास सिमानाका सामान्य कुराहरू, बाख्रा बस्तुले बाली खाएका कुराहरू, वल्ला घर पल्ला घरका वाद विवादहरू, अब त्यसलाई माथिसम्म जान झन्झट मानेर विभिन्न कुराहरू तिमीहरू मेलमिलापमा बसेको हाम्रो यति नै छलफल गरेनौ, निवेदनै ठुलो कुरो हो भन्छौ भनेर विवाद पनि ल्याउँछन्। त्यो कुराहरूलाई पनि सामान्यतया अब कानुनी हैसियतले त कानुनी प्रक्रिया पुर्याएरै गर्नुपर्ने हो। अब तर भए पनि व्यवहारिक अब समाज अनुसारको व्यवहार पनि कतिवटा गर्नुपर्छ। अब कोही त्यहाँ पुग्नै नसक्ने खालको पहुँचमा नभएको एउटा निम्न स्तरको मान्छे त्यहाँ जानलाई पनि अनुभव नभएको, अब कि आफै अघि लाएर गइदिनु पर्ने त्यस्तो हुनसक्छ। त्यस्ताहरूको लागि पनि तपाईँहरूले त्यसमा चाहिँ सहयोग पुर्याइदिनु होला भन्ने मेरो चाहिँ भनाइ छ। अनि अरू अब हामीले सकेसम्म अब नियमलाई पालन गरेरै हामीले चाहिँ मेलमिलाप गराउने, यहाँका समस्याहरू हल गराउने, विवादलाई कम गराउने काम गरेका छौँ। अब आगामी दिनहरू पनि हामी सम्भव भएसम्म अब मेलमिलापलाई निरन्तरता, गाउँलाई सुव्यवस्थित बनाउनलाई हामीले खेल्ने भूमिका खेल्छौँ र खेलिरहेकै छौँ र आउँदा दिनमा पनि खेल्नेछौँ।
मेलमिलाप संयोजक तथा मेलमिलापकर्ताहरूलाई यस्तो अनुगमन र छलफलले मेलमिलाप केन्द्रलाई अझ प्रभावकारी बनाउँदै स्थानीय तहमै विवाद समाधानलाई थप बलियो बनाउने गाउँपालिकाको न्यायिक समितिको विश्वास छ।
श्रोता, रामेछापको लिखुतामाकोसे गाउँपालिकामा साना साना विवाद समाधानका लागि अब अदालत वा प्रहरी कार्यालय धाउनुपर्ने अवस्था क्रमशः घट्दै गएको छ। गाउँमै स्थापना गरिएका मेलमिलाप केन्द्र र तालिम प्राप्त मेलमिलापकर्ताहरू मार्फत आपसी सहमतिमा विवाद समाधान हुने अभ्यास बढ्दै जाँदा स्थानीय स्तरमै न्याय पाउने वातावरण बलियो बन्दै गएको छ। गाउँपालिकाका प्रत्येक वडामा सञ्चालनमा रहेका मेलमिलाप केन्द्रहरूले छिटो, सहज र कम खर्चमा विवाद समाधान गर्ने अवसर प्रदान गरेका छन्। कार्यक्रम न्यायिक आवाजको अन्त्यमा अब सुनौ रामेछापको लिखुतामाकोसे गाउँपालिकाको विभिन्न वडामा रहेको मेलमिलाप केन्द्रका संयोजक तथा मेलमिलापकर्ताहरूको अनुभव उहाँहरूकै आवाजमा जस्ताको तस्तै।
हाम्रो वडामा त्यस्तो किसिमको विवाद आएको छैन। एउटा विवाद थियो जग्गा सम्बन्धी, त्यो मिलाइयो पोहोर गत साल। अहिले चाहिँ त्यसरी निवेदन पालिकामै गएर दिनुपर्ने, अनि हेर पालिकाबाट मिसिल वडामा आउने, त्यसले गर्दा निवेदन दिन जाने मान्छेहरूलाई पनि अलिकति असहज हुँदो रहेछ। अनि त्यसमा एकदम कम विवाद कम आएको छ, आएको छैन त। अनि सामान्य विवादहरू अब वडामा अनि अनौपचारिक रूपमा छलफलबाट विवाद समाधान भएका छन् ठाउँ ठाउँमा, अलिअलि निवेदन दिन जानु नपर्ने, खर्च पनि नहुने त्यो हिसाबमा। अनि अर्को कुरो विवादित पक्षहरूलाई अलिकति अप्ठ्यारो अहिलेको कार्यविधि त्यस्तो देखिएको रहेछ।
अरू कुरो त अब यस्तै ठिकै छ, धेरै अनुभव पनि भइसकेको छैन।
हस्, नमस्कार। मेरो नाम चाहिँ पार्वती महत, लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 4 को चाहिँ म मेलमिलापकर्ता। र हाम्रो यो यस लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 4 मा चाहिँ हाम्रो वडामा विवाद चाहिँ जुन यस्तो यो सौद्यार साँझ विषयमा अनि त्यसपछि अब यो बाख्रा बस्तुले बाली खाएको विषयमा त्यस्तै त्यस्तै समस्या साँझ विषय समस्या चाहिँ विवाद आइरहेको हुन्छ। अनि त्यसैले अब कोही कोही विवादहरू चाहिँ सरल तरिकाले मिलाउन सकिएको छ। अब कुनै कुनै चाहिँ अलिकति धेरै समस्या भएर पनि मेलमिलाप हामीले यो वडा नम्बर 4 मा चाहिँ हामीले अहिलेसम्म गराइरहेको छौँ। र अब जुन अस्तिको यो पूर्ण ताजगी तालिमले चाहिँ झन् थप हामीलाई बढी जानकारी भएका छौँ हामी यसमा। मेलमिलाप गराउनलाई अलिकति केही कुराहरू बिर्सेका कुराहरू चाहिँ हामीले फेरि सम्झेर र अरू थप पनि हामीले सिकेर केही सहज भएका छौँ। यो विवाद आउँदाखेरि चाहिँ हामी हाम्रो वडा नम्बर 4 को संयोजक चाहिँ सिंहबहादुर तामाङ हुनुहुन्छ उहाँ, अनि त्यसपछि म पार्वती महत भइहालेँ, अनि त्यसपछि रामकुमारी थापा, हामी तिनजना चाहिँ मेलमिलापकर्ता बस्छौँ। र अब कुनै दिनमा चाहिँ कुनै कुनै दिनमा चाहिँ हामीले वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू अब उहाँहरूलाई पनि त्यसमा सहभागी गराएर मेलमिलाप गराउँदै गरेका छौँ। अब त्यसमा चाहिँ अब समस्या त धेरै नै आइपर्छ, तर पनि अब जे होस् एक दुईवटा अब त्यस्तै मिलाउनै नसक्ने चाहिँ अब जुन हामीले पालिकामा पठाउँछौँ, पालिकाबाट पनि नमिलेर तल जिल्लासम्म पनि पुगेका घटनाहरू चाहिँ छन् छन चाहिँ, तर सकेसम्म चाहिँ हामीले अब अहिलेसम्म मिलाइ नै राखेका छौँ। अब गाह्रो समस्या चाहिँ अब अलि समस्या नै छ हुन्छ। अब पालिकाले वडा पालिकाले चाहिँ अब हामीलाई अब त्यस्तो परिश्रम चाहिँ खासै अब त्यति ऊ छैन। अब एउटा विवाद मिलाए बापत चाहिँ अब यसो 1000 रुपियाँ आउँछ। अब त्यो एउटा विवादलाई चाहिँ हामीले एक दिनमा मिलाउन सकिएन भने 2 दिन 3 दिनसम्म पनि बसेर हामीले मिलाउनु पर्ने हुन्छ।
रामेछापको लिखुतामाकोशी गाउँपालिकाको विभिन्न वडामा रहेका मेलमिलाप केन्द्रका संयोजक तथा मेलमिलापकर्ताहरूको अनुभव सुन्दा सुन्दै रेडियो कार्यक्रम न्यायिक आवाजको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमबारे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 048 590 018मा फोन गरेर सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म नवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादक टिम पनि बिदा हुन्छौँ। विवादको साटो मेलमिलापको बाटो सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।